अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको फिल्मी करियर अहिले यता न उताको अवस्थामा रहेको छ। पछिल्लो समय साम्राज्ञी अभिनीत कुनै चलचित्र बक्स अफिसमा सफल नभएपछि यो समस्या आएको हो। त्यसमाथि उनी एकपछि अर्को विवादमा होमेसँगै तारिफ भन्दा पनि गाली गर्नेको सङ्ख्या ठुलो हुँदै गएको छ। केही समय यता साम्राज्ञी विभिन्न अभिव्यक्ति र फोटो विवादमा सबैको केन्द्र भएकी छिन्। उनको श्रृङ्खलाबद्ध विवादका कारण पनि पछिल्ला फिल्मले हलमा दर्शक तान्न असफल भएको मानिन्छ। विवादका कारण उनले फ्यान फलोइङको ठुलो हिस्सा समेत गुमाइसकेकी छिन्। गएको भदौमा प्रदर्शनमा आएको फिल्म मारुनीमा पनि उनको स्टारडमले काम गर्न सकेन। ट्रान्सजेन्डरको युवतीको भूमिका निर्वाह गरेकी साम्राज्ञीको यो फिल्मले इनिसियल व्यापार पनि राम्रो गर्न सकेन। यो फिल्म रिलिजको एक महिनापछि उनको नयाँ फिल्म रातो टीका निधारमा प्रदर्शनमा आएको थियो। अशोक शर्मा निर्देशित यो फिल्मले पनि असफलता मात्रै प्राप्त गरेको छ। बक्स अफिसमा दुईवटा फिल्म लगातार असफल भएपछि फिल्म वृत्तमा उनको स्टारडम ध्वस्त भएको टीका टिप्पणी भइरहेको छ। अहिलेका चल्ती अभिनेता अनमोल केसीको प्रमुख भूमिका रहेको फिल्म ड्रिम्सबाट साम्राज्ञीले फिल्मी क्षेत्रमा डेब्यू गरेकी थिइन्। रातो टीका निधारमा पछि साम्राज्ञीले कुन फिल्म गर्दैछिन् भन्ने कौतूहलता यति बेला धेरैलाई छ। निर्देशक हेमराज विशीको अब आउने नयाँ फिल्म शुभ विवाहमा उनले पहिला नै साइन गरिसकेकी छिन्। पुसको अन्तिमबाट छायाङ्कन हुने यो फिल्मको नाम भर्खरै मात्र राखिएको हो। साम्राज्ञी अहिले अरू फिल्म नगर्ने मनस्थितिमा रहेको बुझिएको छ। दर्शकहरू अब आउने फिल्मले साम्राज्ञीको डुब्न लागेको फिल्मी करियर उकास्छ कि भन्ने आशामा रहेका छन्। हामीले यो सामग्री रिपोर्टर्स नेपालबाट लिएका हौँ।